भइरहनेछ। त्यसकारण सर्वप्रथम त हिजोदेखि चलिआएको यो वर्णाश्रमलाई हामीले खारेज गरेर यो वर्णाश्रमभित्र हामी कुनै जात जातिहरू पर्दैनौँ र यो वर्णाश्रमको विरोधमा हामी एक हुन जरुरी छ। जबसम्म हामीले वर्णाश्रमलाई मानिराख्छौँ, फलो गरिराख्छौँ र हामी शूद्र हौँ, हामी तपाईँको चाहिँ पैदलैबाटै जन्मिएको हो, हामी वैश्य हौँ, नाभिबाटै जन्मिएको भन्ने त्यो समुदायहरूमा जसलाई चाहिँ तपाईँको चाहिँ वर्णाश्रमले चाहिँ विभिन्न वर्णमा राखेको छ, त्यसलाई स्वीकार्दसम्म यस्ता अपराधहरू, यस्ता नरसंहारहरू त्यो भइ नै रहन्छ। र तपाईँ आफैले सोच्नुहोस्, एउटा वर्णाश्रमकै कुरा गर्दाखेरि एउटै व्यक्तिबाट, ब्रह्मबाट नै जन्मेको भनेर यी भन्छन्, तर मुखबाट जन्मेको ब्रह्माण्ड हुने मुखबाट के जन्मन्छ? मुखबाट थुक आउँछ, खकार आउँछ, कुनै त्यस्तो व्यक्ति आउँदैन। छातीबाट के हुन्छ? छातीबाट के जन्मन्छ? रौँ आउँछ छातीमा, अरू केही हुन्छ? नाभिबाट के हुन्छ? आमा र चाहिँ बच्चाको शिशु छुट्याउने एउटा चाहिँ त्यो पुलको काम गरेर आउँछ, त्यो नाभिबाट को जन्मन्छ र खुट्टाबाट को जन्मन्छ? यस्ता किसिमबाट चाहिँ हामीले चाहिँ यसलाई फलो गरिराख्ने हो भने, यो वर्णाश्रमलाई मानिराख्ने हो भने यो आज मात्रै होइन, भोलिका दिनहरू पनि हुनेछ। त्यसकारण म यो उपस्थित सबै आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, यो वर्णाश्रम हामी खारिज गर्छौँ, यो वर्णाश्रम हामी मान्दैनौँ।
समाजवादी दलित मुक्ति महासङ्घ गण्डकी प्रदेश र कास्की जिल्ला समितिद्वारा आयोजित यो धर्ना कार्यक्रम जो जेठ 10 गते भएको नरसंहार, रुकुममा नरसंहार भयो, त्यसको विरुद्धमा जो चाहिँ जेठ 18 गतेदेखि 24 गतेसम्म धर्ना कार्यक्रम शहीद चोकमा भइरहेको छ।
र जबसम्म मनुवादीहरूले आफूलाई उच्चतम भन्ठान्छन् र अरूलाई नीच सम्झन्छन् र यो परिवर्तन भइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्यो, तापनि परिवर्तनलाई नस्वीकार्ने र आफू पनि परिवर्तन नहुने अनि समाज परिवर्तन नयाँ नेपाल कसरी सम्भव छ?
यो आजको कार्यक्रममा समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका इन्चार्ज गणेशमान गुरुङज्यूले आफ्नो मन्तव्य व्यक्त गरिराख्नु भएको छ।
आफूलाई फेरि उच्च जाति नै ठानिराख्ने, आफूलाई क्षेत्रीय ठानिराख्ने, वैश्य ठानिराख्ने, दलित दलित नै भन्ने हो भने कसरी चाहिँ मानवताको एकता हुन्छ? समुदायको विकास कसरी हुन्छ? जातिको विकास कसरी हुन्छ? र यो एउटा नवराज विकको मात्रै हत्या होइन, यो समग्र मानव जातिको हत्या हो। र यसले जुन परापूर्व कालमा जङ्गली अवस्थामा जुन जङ्गली राज चलेको थियो, आज पनि त्यही राज चलिराखेको छ। त्यसकारण यस्ता संस्कार संस्कृतिको विरोधमा हामी लाग्नु जरुरी छ। भर्खरै साथीहरूले पल्लो मनबाट पनि भन्नुभयो, जर्ज फ्लोइड, जसलाई जो अश्वेत हुनुहुन्थ्यो, जो काला जातिको हुनुहुन्थ्यो, एउटा सेतो जातिको पुलिसकर्मीले, अधिकारीले उहाँलाई घाँटी थिचेर निर्मम तरिकाले मारियो भनेर आज चाहिँ अमेरिकाको राष्ट्रपति र यो संसारकै सर्वशक्तिमान व्यक्ति हुँ भन्ने व्यक्ति एक घन्टासम्म हिजो बङ्करमा बस्न पर्यो। किन बस्न पर्यो भन्दा जनआक्रोश आयो। अब त्यो जनआक्रोश हामीले यहाँ ल्याउनु परेको छ। अब यो सम्पूर्ण यो दलितको मात्रै होइन, मानव जातिको क्षति भएको छ। हामी मानव भएको नाताले यसको विरुद्धमा जसरी यहाँ चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले भव्यतव्य हो, एक्सिडेन्ट हो, त्यो एक्सिडेन्ट हो, यो एउटा ग्रान्ड डिजाइन हो। यसरी डाक्ने, यसरी आउँछन् र यसरी मार्ने भन्ने एउटा त्यो ग्रान्ड डिजाइन प्री प्लान बनाएको हो। यो कुनै एक्सिडेन्ट होइन, भव्यतव्य होइन। त्यसकारण यो घटनामा हामी सबै कुनै जात विशेषको नभनिकन 3 करोड नेपालीहरू, 3 करोड नेपालीहरू एउटा मानवताको विरुद्धमा एउटा जसरी नरसंहार भएको छ, जसरी चाहिँ सामूहिक हत्या भएको छ, यसमा सबैले एकबद्धता गरेर म अनुरोध गर्न चाहन्छु, यो तमुवान प्रदेशमा भएको जति पनि सङ्घ संस्थाहरू छन्, जातीय सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्थाहरू छन्, सबैलाई हामीले आग्रह गरौँ, सबैले एकबद्धता गरौँ र यो सरकारलाई सचेत गराउँ। अघि नै हाम्रो डिबी सरले पल्लो मञ्चबाट भन्नुभयो, 10 गतेको घटना यो मुलुकको प्रधानमन्त्री दुईचोटिसम्म राष्ट्रिय सम्बोधन गरिसक्नु भएको छ, तर त्यो कुराहरू आएन। किन आएन? खोजी हुनु परेको छ। त्यसकारण अब पनि हामी हिजोकै जस्तो गरेर म अछुत हुँ, म दलित हुँ, मैले बोल्न हुँदैन, मैले भन्न हुँदैन, मैले जान हुँदैन भन्ने जुन तपाईँहरू हाम्रो जुन समाजमा छ र हाम्रो मनभित्र छ, त्यो हटाउँ। आजको दिनदेखि मान्छे सबै समान हो, समानताको कुरा गरौँ, बराबरीको कुरा गरौँ। यो नेपालको संविधानले सबैलाई हक अधिकार बराबर दिएको छ, न कि कुनै जात विशेषको छैन। संविधान अधुरो छ, अपुरो छ, त्यो आफ्नो ठाउँमा होला, तर जुन एउटा जातीय विभेद, जुन एउटा चाहिँ तपाईँको नरसंहार भइराखेको छ, यसमा आज हामी सबैले एकाग्र भई सबैले एकमत गरेर एकबद्धता गरेर अब आउने भोलिका दिनहरूमा कसरी हामीले यसलाई एकदमै रफ्तारको रूपमा सरकारको कानमा पुग्ने गरेर, सरकारलाई ध्यान आकृष्ट हुने गरेर र ती अपराधीहरूले सजाय पाउने गरेर र सजाय नपाइन्जेलसम्म हाम्रो अभियान जारी हुनेछ। र यसमा हाम्रो जनता समाजवादी पार्टीको पूर्ण एकबद्धता छ, पूर्ण समर्थन छ, पूर्ण सहयोग छ। र यो हाम्रो समाजवादी पार्टीको एउटा भातृ सङ्गठन दलित मुक्ति समाजले जुन कार्यक्रम यहाँ ल्याइराखेको छ, यो एउटा हामी एउटा अगुवाई मात्रै गरेको हो र यसमा सबैको यो कार्यक्रम हो। र यसरी बुझिदिनु हुन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै आजको यस कार्यक्रम यही स्थगन भएको पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।